हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो, आज के को पालो भन्दाखेरि आज लङ क्वेसनको सेट 2 है त। योभन्दा अगाडि सेट 1 को लङ क्वेसन र सर्ट क्वेसनको अलरेडी मजासँग भिडियो आइसकेको छ र आज सेट 2 को लङ क्वेसन है त। सर्ट क्वेसन खोइ भन्नुला, सर्ट क्वेसन पनि आउँछ। पहिला धेरै comment sir long question long question long question भनेको हुनाले ए लङ क्वेसन ल्याइदिउँ न त झ्याप्प पारेर भनेर लङ क्वेसनको ल्याएर आइसकेका छौँ सेट 2 को। सो ढिलो नगरी स्टार्ट गरिहालौँ, फटाफट पढिहाल्ने हो है त। ल फर्स्टमा के भन्यो, अनुसन्धान एक व्यवस्थित र क्रमबद्ध अध्ययन हो। अनुसन्धानका चरणलाई क्रमबद्ध रूपमा व्याख्या गर्नुहोस् भन्यो। अनुसन्धान के हो रे? एउटा व्यवस्थित र क्रमबद्ध अध्ययन हो रे। एकदम व्यवस्थित रूपमा मजासँग मिलाएर र ट्याक्क पारेर गर्ने चिज हो रे। र अनुसन्धानका चरणहरू के के अपनाउनु पर्छ, अरू चरणहरू अनुसन्धान गर्दाखेरि लेख्नुहोस् भन्यो है त। पहिला सुरु माथि परिचय लेखिदिने, अनुसन्धान भनेको के हो, कुनै पनि चिज समस्याको वा कुनै पनि विषयको क्रम व्यवस्थित रूपमा खोज तलासी गर्ने कार्य नै अनुसन्धान हो है त। अनुसन्धान भनेको कुनै विषय वा समस्याको वैज्ञानिक, व्यवस्थित र क्रमबद्ध तरिकाले अध्ययन गर्ने प्रक्रिया हो भन्यो। यसले नयाँ तथ्य पत्ता लगाउने, ज्ञानको विस्तार गर्ने र समस्याको समाधान खोज्ने उद्देश्य राख्दछ। यसलाई सही रूपमा गर्न निश्चित चरणहरूको पालना गर्नुपर्छ। हजुरहरूले अब कसैले केटाले वा केटीले गर्लफ्रेन्ड बोयफ्रेन्ड पटाउँदाखेरि वा उसलाई इम्प्रेस गर्दाखेरि के के टेक्निकहरू अपनाउनुहुन्छ, के के चरणहरू अपनाउनुहुन्छ। डाइरेक्ट त ऊ त पटिँदैन, डाइरेक्ट इम्प्रेस त हुँदैन नि त, पुरा यस्तो भूमिका बाँधेर टेक्निकहरू लगाएर गर्नुहुन्छ नि त। त्यस्तै अनुसन्धान गर्दाखेरि पनि के के टेक्निकहरू लगाउने, के के चरणहरू अपनाउने है त। त्यसरी बुझौँ न इजी तरिकाले। फर्स्टमा पहिलो चरण के रहेछ? पहिलो चरण समस्याको पहिचान र विषय चयन। केटा वा केटीलाई इम्प्रेस पार्दाखेरि पहिला केटा वा केटी त हुनु पर्यो त्यहाँ। केटा वा केटी नै भएन भने चाहिँ कसरी इम्प्रेस पार्ने त, कसलाई इम्प्रेस पार्ने हो? त्यसरी यहाँ पनि कुनै एउटा निश्चित विषय त हुनु पर्यो अनुसन्धान गर्नको लागि। त्यो विषय नै छैन भने अनुसन्धान गर्न सकिन्छ? सकिँदैन। त्यही भन्यो अनुसन्धानको सुरुवात कुनै समस्या, जिज्ञासा वा प्रश्नबाट हुन्छ। अनुसन्धानले के के अध्ययन गर्ने, किन गर्ने भन्ने स्पष्ट पार्दछ। उदाहरण, नेपालमा वैदेशिक रोजगारीले घर परिवारमा के असर पारेको छ, यो विषय हुनु पर्यो एउटा। जस्तो विषय छनौट गर्ने भने केटाले भयो, केटा भए केटीलाई इम्प्रेस गर्नु भनेर केटी हुनु पर्यो, केटीले केटालाई इम्प्रेस गर्ने भए केटा हुनु पर्यो। त्यसरी है त। दोस्रो चरण साहित्य समीक्षा। अब केटी र केटा त भेटियो, अब त्यो केटी वा केटाको बोयफ्रेन्ड वा अरू गर्लफ्रेन्ड छ कि नै भनेर त पत्ता लगाउनु पर्यो। पुरा मेहनत गरेर त्यहाँ पछाडि लाग्यो, पछि लास्टमा ठ्याक्क थाहा भइदियो कि नै हे भगवान् उसको त अर्को बोयफ्रेन्ड वा त उसको अर्को गर्लफ्रेन्ड छ भनेर सब खएन गएन, पुरा मेहनत खोलामा। पहिला उसको अर्को गर्लफ्रेन्ड छ कि नै बोयफ्रेन्ड छ कि नै भनेर पत्ता लगाउनु पर्यो। त्यसरी त्यो अनुसन्धान अरूले गरेको छ कि छैन भनेर हेर्नु पर्यो है त। विषयसँग सम्बन्धित पहिले भएका अध्ययन, पुस्तक, लेख, प्रतिवेदनको अध्ययन गर्ने। यसले के काम भइसकेको छ, के काम गर्न बाँकी छ भन्ने थाहा पाउन मद्दत गर्दछ। सैद्धान्तिक आधार र अनुसन्धानको दिशा निर्धारण गर्न यो चरण महत्त्वपूर्ण छ भन्यो है त। बुझ्नुभयो होला, अलिकति बुझ्ने तरिकाले जाऊँ न हामी। तेस्रो चरणमा के भन्यो? उद्देश्य र परिकल्पना निर्धारण गर्ने भन्यो। उद्देश्य हुनु पर्यो, त्यो केटीलाई म किन, केटीलाई वा केटालाई किन इम्प्रेस गर्ने, बिहे गर्नको लागि हो कि टाइम पास गर्नको लागि हो कि यसो घुमफिर गर्नको लागि हो कि, उद्देश्य पनि हुनु पर्यो है त। बिना उद्देश्य त कामै छैन। यो अनुसन्धान गर्दाखेरि पनि उद्देश्य हुनु पर्यो। किन उद्देश्य किन हामीले त्यो अनुसन्धान गरिरहेका छौँ त? कुनै चिजको समस्या त्यहाँबाट कुनै ट्याक्क समस्याहरू समाधान गर्नको लागि होला कि के को लागि हो त? अनुसन्धानको मुख्य उद्देश्य र विशिष्ट उद्देश्यहरू तय गर्ने, यदि आवश्यक भए परिकल्पना पनि निर्धारण गर्ने, उद्देश्य स्पष्ट, मनोयोग्य र यथार्थपरक हुनुपर्दछ भन्यो है त। यो पनि बुझ्नु होला, अनुसन्धानको उद्देश्य पनि निर्धारण गर्ने। अर्कोमा जाउँ, चौथो चरण। चौथोमा के भन्यो? अनुसन्धानका विधि र प्रक्रियाहरू निर्माण गर्ने भन्यो। अब अनुसन्धान त गर्न लाग्छौँ, अब के के विधिहरू अपनाउनु गर्ने? अब केटा वा केटीलाई त इम्प्रेस गर्न लाग्छौँ, अब कसरी इम्प्रेस पार्ने त? गुलाब दिएर हुन्छ कि चक्लेट दिएर हुन्छ कि आफ्नो बारेमा राम्रो राम्रो कुराहरू उसको साथीबाट सुनाएर हुन्छ कि, त्यो विधिहरू अपनाउनु पर्यो उसलाई इम्प्रेस गर्नको लागि। यहाँ पनि अनुसन्धानका विभिन्न विधिहरू अपनाउनु पर्यो गर्दाखेरि प्रश्न उत्तर विधि हो कि अन्तर्वार्ता विधि हो कि तथ्याङ्क सङ्कलन गर्दाखेरि भयो भनेर है त। अनुसन्धानको प्रकार गुणात्मक, परिमाणात्मक वा मिश्रित निर्धारण गर्ने भन्यो। अर्को तथ्याङ्क सङ्कलनको साधनहरू जस्तै प्रश्नावली, अन्तर्वार्ता, अवलोकन, फोकस समूह तय गर्ने भन्यो, वा नमुना, सान्दर्भिक व्यक्ति, क्षेत्र, सङ्ख्या छनौट गर्ने विधि तय गर्ने, विधिहरू कुन कुन विधि अपनाएर अनुसन्धान गर्ने भन्यो है त। अब अर्कोमा जाउँ, पाँचौँ टेक्निक तथ्याङ्क सङ्कलन। अब डाटाहरू कलेक्ट गर्नु पर्यो, त्यो केटा वा केटीको प्राय उसको मनपर्ने चिज के हो, उसको घर कहाँ छ, उसको फ्यामिलीमा के के छ, त्यो सब कुराहरू पनि थाहा हुनु पर्यो नि त। त्यो सब के गर्नु भने कलेक्ट गर्नु पर्यो क्या उसलाई इम्प्रेस गर्नको लागि। अब यहाँ पनि अनुसन्धानमा पनि अब तथ्याङ्कहरू त आवश्यक पर्छ अनुसन्धान गर्दाखेरि, अब त्यो तथ्याङ्कहरू पनि कलेक्ट गर्नु पर्यो है त। निर्धारित साधन र नमुना अनुसार वास्तविक तथ्याङ्क सङ्कलन गर्ने भन्यो। यो चरणमा क्षेत्रीय अध्ययन, सर्वेक्षण, अन्तर्वार्ता, प्रश्नावली भर्ने, अवलोकन आदि गरिन्छ। प्रश्नावली चिज हामीले यहाँ के गर्यौँ, अनुसन्धानका विधिहरू प्रश्नपत्रहरू दिएर हुन्छ कि अन्तर्वार्ता गरेर तथ्याङ्कहरू सङ्कलन गर्ने हो कि त्यो कुराहरू गरिन्छ है त। अब जस्तो त्यसको कुनै केटा वा केटीको बारेमा उसको साथीबाट सोधेर हुन्छ कि फेसबुक इन्स्टाबाट पुरा रिसर्च गरेर स्टक गरेर हुन्छ कि पत्ता लगाउँछौँ। त्यसरी नै सङ्कलन गर्दा विश्वसनीयता र निष्पक्षतालाई विशेष ध्यान दिनु पर्यो। तथ्याङ्कहरू सङ्कलन गर्दाखेरि राइट छ कि रङ छ त्यो कुरालाई ध्यान दिनु पर्यो है त। केटा र केटीको बारेमा पनि यस्तो रिसर्च गर्दाखेरि उसको गलत इन्फर्मेसन, उसलाई फुल मनपर्छ अरे गुलाबको फुल मनपर्ला, सूर्यमुखीको फुल दिएर हुन्छ त, हुँदैन नि त। त्यसरी राइट इन्फर्मेसन हुनु पर्यो है त, नत्र फेरि मेहनत जति होला नि। छैटौँ नम्बरमा तथ्याङ्कको विश्लेषण गर्नु पर्यो। सङ्कलन गरिएका तथ्याङ्कलाई व्यवस्थित गर्ने, वर्गीकरण गर्ने, तालिका, रेखाचित्र आदिमा उतार्ने, मजासँग चित्रहरूमा बनाउनु पर्यो। परिमाणात्मक डाटालाई साङ्ख्यिक विधिबाट, गुणात्मक डाटालाई विषयात्मक विश्लेषणबाट अर्थ निकाल्ने, परिकल्पना परीक्षण गर्ने र नतिजा निकाल्ने भन्यो। ट्याक्क चार्टमा राख्नुपर्ने डाटा हो भने चार्टमा राख्ने, अनि ग्राफमा बार ग्राफमा राख्नुपर्ने डाटा हो भने चाहिँ बार ग्राफमा राख्नु पर्यो भन्यो है त। बुझ्नुभयो होला यहाँबाट पनि। अब यहाँ काम लाग्ने डाटाहरूलाई केटीको केटाको बारेमा इन्फर्मेसनहरू ट्याक्क दिमागमा सेभ गर्ने भने जस्तै है त। अर्को बिर्सियो भने चाहिँ ए तँलाई त मेरो यो बारेमा थाहा नै रहेछ, ह्याट म इम्प्रेस हुन तँदेखि भनेर गइदिएपछि फेरि है त। सातौँ चरण, अब सातौँमा के गर्ने त? निष्कर्ष र सुझाव निकाल्ने, विश्लेषणबाट प्राप्त नतिजाको आधारमा निष्कर्ष निकाल्ने, उद्देश्य अनुसार जवाब पाइयो वा पाइएन भन्ने स्पष्ट गर्ने, व्यावहारिक नतिजागत र थप अनुसन्धानका लागि सुझाव दिने भन्यो है त। ल लास्टमा सब चिज डाटाहरू पनि कलेक्ट गरिसक्यौँ, उद्देश्य पनि पत्ता लगाइसक्यौँ, अनि हामीले कसरी विधिहरू पनि छनौट गरिसक्यौँ भनेपछि अब लास्टमा के गर्ने? निष्कर्ष टुङ्गाइदिने क्या, त्यसलाई टुङ्गाउने। अब हामीले पनि सब चिज उसको केटीको वा केटाको सब इन्फर्मेसन थाहा भएपछि ल अब लाग्नु पऱ्यो कसिएर भनेर रेडी हुने। यहाँ पनि निष्कर्ष पनि सब त्यही हो है त। अब लास्टमा के भने आठौँ चरण प्रतिवेदन लेखन र प्रस्तुतिकरण। लास्टमा सब चिजहरूको त्यो मिलाएर लेख्ने र बुझाउने, कहाँ बुझाउनु पर्ने अनुसन्धान त्यहाँ बुझाउने है त। अनि त्यहाँ पनि के गर्ने, सब चिज रेडी भइसक्यो, हामीले केटा वा केटीको बारेमा सब चिज थाहा भइसक्यो, अब उसलाई पट्टाउने, इम्प्रेस गर्ने, त्यही हो है त यो चरण भनेको। अब निष्कर्षमा के लेखिदिने लास्टमा यसमा? अनुसन्धान कुनै कुनै चरणमा सकिने कार्य होइन, यो एक क्रमबद्ध तार्किक वा व्यवस्थित प्रक्रिया हो भन्यो। माथि उल्लेखित 8 चरणको पालना गर्दा अनुसन्धान विश्वसनीय, मौलिक र व्यवस्थित हुन्छ। प्रत्येक चरणको सही कार्यान्वयनले नै गुणस्तरीय अनुसन्धानको सुनिश्चितता गर्दछ भन्यो। केटा वा केटीको बारेमा सब चिज कुराहरू पत्ता सत्ता लगाएर त्यति कुरा मात्रै भएर हुँदैन, हुन त यो केटाकेटीलाई पटाउनलाई धेरै मेहनत अरू पनि गर्नुपर्छ, तर माथिका कुराहरूलाई मजासँग मिलाएर गऱ्यो भने पट्टिन्छ, इम्प्रेस हुन्छ भने जस्तै यो पनि माथिका कुराहरूलाई विश्वसनीय मजासँग मिलाएर लेख्यो भने एउटा मस्तको अनुसन्धानको त्यो तयार हुन्छ, प्रतिवेदन तयार हुन्छ भन्न खोजेको यो निष्कर्षमा बुझ्नु होला। एकदम मजासँग इजी वेमा बुझ्ने हो, धेरै गाह्रो बनाउने नै होइन, जसरी बुझ्नुहुन्छ हजुरले त्यसरी नै लग्ने हो क्या त्यो है त। कसैलाई हार्ड वेमा गएर बुझ्न इजी हुन्छ होला, कसैलाई इजी वेमा गएर बुझ्न इजी हुन्छ होला, त्यो आफूमा भर पर्छ है त। अर्कोमा जाउँ, धेरै सरले पनि कति गफ गफ गर्नुहुन्छ भन्नु होला। अर्कोमा जाउँ, लैङ्गिक समावेशिता भनेको के हो? समावेशीकरणको अभ्यासपछि लैङ्गिक समावेशिता नेपालमा के कस्ता परिवर्तन आएका छन्, सानो आलेख तयार पार्नुहोस् भन्यो है त। लैङ्गिक समावेशिता भनेको के हो? विभिन्न लैङ्गिक पुरुष महिला मात्र नभएर तेस्रो लिङ्गी सबैलाई समान अवसर, समान अधिकार दिनु, विभिन्न किसिमका कार्यक्रम तथा उनीहरूको पनि उचित प्रतिनिधित्व जनाउनु, त्यो भनेको के हो? लैङ्गिक समावेशिता हो है त। अब यो समावेशीकरण भन्ने जे आइसकेपछि लैङ्गिक समावेशितामा के कस्ता परिवर्तनहरू आए त नेपालमा भन्न खोजेको है त। पहिला लैङ्गिक समावेशिता भनेको के थियो हेरौँ।
लैङ्गिक समावेशिता भनेको समाजमा सबै लिङ्ग पुरुष, महिला वा तेस्रो लिङ्गीलाई समान अवसर, अधिकार, सुरक्षा र निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित गर्ने अवधारणा हो। यसले केवल महिला मात्र नभई सबै लिङ्गका व्यक्तिको हक, आवश्यकता र पहिचानलाई सम्मान गर्दै उनीहरूको सार्थक सहभागिताको वकालत गर्दछ। बुझ्नुभयो होला त, मैले मजासँग बुझिने ल्याङ्ग्वेजमा नै लेखेको छु है त। अब नेपालको 2072 सालको संविधान जारी भएपछि समावेशीकरणको अभ्यासले गति लियो। 2072 सालको संविधानमा समावेशीकरणलाई मुख्य रूपमा त्यहाँ समावेश गरिएको छ। यसपछि लैङ्गिक समावेशिताका क्षेत्रमा देखिएका मुख्य परिवर्तनहरू निम्न छन्। त्यो समावेशीकरणको कुरालाई संविधानमा लेखेपछि के कस्ता परिवर्तनहरू देखिए त समाजमा भन्न खोजेको है त। पहिलो एक, संवैधानिक एवं कानुनी सुनिश्चितता भन्यो। संविधानमा र कानुनमा पनि त्यो कुराहरूलाई समावेश गरियो। जस्तै नेपालको संविधानकै कुरा गर्ने हो भने नेपालको संविधानको धारा 18 समानताको हक छ, सबैलाई समान अधिकार हुनुपर्छ, कसैलाई पनि भेदभाव गर्नुहुन्न भन्ने कुरा लेखेको छ। धारा 38मा महिलाको हक छ, महिलाले पनि पढ्न पाउनुपर्छ, उनीहरूलाई पनि प्रजननको हक अधिकार हुन्छ भन्ने कुरा लेखिएको छ है त। सामाजिक न्याय 42मा, संविधानको धारा 42मा सामाजिक न्याय सम्बन्धी व्यवस्था गरेको छ, त्यहाँ पनि सबै समान हुन्, सामाजिक न्याय सबैलाई समान रूपमा हेर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ है त। यो कुराहरू संविधान र कानुनमा लेखिएको छ, त्यसमा परिवर्तनहरू आयो। अब यहाँ के भनेको छ, राजनीतिक प्रतिनिधित्वमा पनि वृद्धि भन्यो है त। राजनीतिमा पनि अहिले महिलाहरू पनि कति सक्रियहरू छन्, तेस्रो लिङ्गीका व्यक्तिहरू पनि कति सक्रिय हुनुहुन्छ है त। हजुरहरूले एउटा न्युज पढ्नु भएको छ भने अस्ति भर्खर न्युज पढ्नु भयो होला, संसदमा पहिलो पटक तेस्रो लिङ्गी समूहबाट पनि व्यक्तिको प्रतिनिधित्व जनाएका छन्, उहाँ पनि चुनाव जितेर संसदमा आउनुभएको छ, हजुरले पढ्नुभयो होला त्यो कुरा है त। त्यस्तै हो, संविधानले सङ्घीय र प्रदेश संसदमा महिलाको प्रतिनिधित्व 33% अनिवार्य गरेको छ, संसदमा 33% महिला हुनुपर्छ भनेको छ। तेस्रो लिङ्गी व्यक्तिहरू पनि स्थानीय तहदेखि सङ्घीय संसदसम्म निर्वाचित हुन थालेका छन्, अहिले भर्खर मैले भनिसकेँ है त। अब 3 नम्बरमा के भन्यो, शिक्षा, स्वास्थ्य र आर्थिक सशक्तिकरण भन्यो। शिक्षामा पनि सबै महिलाहरूको, तेस्रो लिङ्गीहरूको पनि समावेश हुन थाल्यो त्यसमा पनि है त। विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन् सशक्तिकरण गर्न महिलाहरूलाई वा तेस्रो लिङ्गी व्यक्तिहरूलाई वा पुरुषलाई पनि भनौँ माथि उठाउनको लागि है त। त्यस्ता त्यस्ता कुराहरू भएका छन्। अर्को सामाजिक मान्यता र चेतनामा परिवर्तन भन्यो। मिडिया, शैक्षिक पाठ्यक्रम, सचेतनामूलक अभियानले लैङ्गिक विविधताप्रति सम्मान बढाएका छन् भन्यो। लैङ्गिक भेदभाव गर्नु हुँदैन भन्ने सोच गाउँ गाउँ सहरमा फैलिँदै आएको छ, हजुरलाई पनि थाहा होला। भेदभाव गर्नु हुँदैन, छोरा होस् छोरी होस् सबैलाई समान अधिकार दिनुपर्छ। छोरा छोरी के भन्छ, एक रथका दुईटा पाङ्ग्रा हुन् भनेर भनिन्छ है त। तेस्रो लिङ्गी व्यक्तिहरूको सार्वजनिक सहर एक रथका दुईटा पाङ्ग्रा, श्रीमान श्रीमती भन्नु होला, त्यसले मिलाएर भन्नु बुझ्नु न हजुरहरू। तेस्रो लिङ्गी व्यक्तिहरूको सामाजिक सार्वजनिक स्थानमा उपस्थिति र सकारात्मक प्रतिनिधित्व बढेको छ भन्यो है त, बुझ्नुभयो होला। अब ट्याक्क पारेर निष्कर्ष पनि लेखिदिने। समावेशीकरणको अभ्यासपछि नेपालमा लैङ्गिक समावेशीकरणमा धेरै आयामहरू ठोस परिवर्तन आएका छन्। कानुनदेखि राजनीतिक प्रतिनिधित्व, शिक्षादेखि आर्थिक सशक्तिकरण, यो यात्रा अझै पूर्णता पुग्न बाँकी छ भनेर ड्याङ्की ड्याङ सबै माथि कुरालाई समेटेर छोटोमा निष्कर्ष पनि लेखिदिने है त। यो कुरा पनि बुझ्नुभयो होला। अब जाउँ अर्कोमा, अथवा अर भनेर आउँछ एउटा क्वेसन है त। सङ्घ, प्रदेश र स्थानीय तहबीच कुनै 5 क्षेत्रको अन्तर सम्बन्धबारे लेख्नुहोस्। क्षेत्रको अन्तर सम्बन्धबारे सङ्घ, प्रदेश र स्थानीय तहबीच के कस्तो सम्बन्ध छ, के के कुरामा उनीहरू सम्बन्धित छन् लेख्नुहोस् भन्यो है त। नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको छ भन्यो। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको छ। मैले कतिचोटि भनिसकेँ हजुरलाई यो कुरा। यी तिनै तहका सरकारबीच सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छन्। एक आपसमा मिलेर सहकारिता, सहअस्तित्व र समन्वयको सम्बन्धमा उनीहरू आधारित छन् भन्यो। अब सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई मुख्यतः निम्न पाँच क्षेत्रका आधारमा स्पष्ट पार्न सकिन्छ। यहाँ त 5वटा बुलेट पोइन्ट लेखेको छ, त्यो कुरामा स्पष्ट पार्न सकिन्छ भन्यो। पहिलो के, विधायी वा कानुनी अन्तर सम्बन्ध भन्यो है त। उनीहरू कानुनी रूपमा पनि अन्तर सम्बन्ध छ। जस्तै नेपालको संविधानको अनुसूची यहाँ के भन्यो, 5मा, 6मा, 7मा, 8मा र 9मा तिनै तहको एकल वा साझा अधिकार सूचीको व्यवस्था गरेको छ। 5मा सङ्घको, 6मा प्रदेशको अधिकार सूची, 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची, 8मा स्थानीय तहको अधिकार सूची र नौमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेर संविधानमा व्यवस्था गरिएको छ है त। स्थानीय र प्रदेश सरकारले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनुपर्छ। जब स्थानीय वा प्रदेशले कानुन बनाउँछ नि, त्यो सङ्घको कानुनसँग बाजिनु भएन, जुड्नु भएन भन्यो है त। यसरी सम्बन्धित छ भन्यो। अर्को आर्थिक तथा वित्तीय अन्तर सम्बन्ध। जब सङ्घीय सरकारले राजस्व तथा करहरू सङ्कलन गर्छ तब प्रदेश सरकार र स्थानीय सरकारलाई पनि आवश्यकता अनुसार बाँडफाँड गर्छ है त, विभिन्न किसिमका आर्थिक सहयोगहरू गर्छ। त्यही भन्न खोजेको छ यहाँ, हजुरहरूले मजासँग पढ्नु होला। अर्कोमा जाउँ, प्रशासनिक अन्तर सम्बन्ध भन्यो। प्रशासनिक रूपमा तिनै तहबीच समन्वयकारी भूमिका रहेको छ है त। सङ्घीय सरकारले राष्ट्रिय नीति र मापदण्डहरू तय गर्दछ। सङ्घीय सरकारले चाहिँ माथि टाउको सरकारले विभिन्न किसिमका के गर्छ त, नीतिहरू कानुनहरू बनाउँछ, मापदण्डहरू तय गर्छ भन्यो है त। कर्मचारी प्रशासनको सन्दर्भमा सङ्घीय निजामती सेवाका कर्मचारीहरू प्रदेश र स्थानीय तहमा खटिने गर्छन्। सङ्घीय जो टाउकोका केन्द्रका कर्मचारीहरू हुन्छन् नि त, उनीहरू प्रदेशतिर पनि जान्छन्, स्थानीय तहमा पनि गएर काम गर्छन् है त। त्यही भन्न खोजेको। यसले गर्दा प्रशासनिक कार्य सम्पादनमा एकरूपता आउनुका साथै अनुभवको आदान प्रदान समेत हुन्छ। सङ्घमा काम गरेको जो मुख्य माथि टाउकोमा काम गरेको मान्छेले प्रदेशमा काम गर्दाखेरि उसलाई स्थानीयमा काम गर्दाखेरि उसको अनुभव पनि हुन्छ, त्यहाँ कस्तो काम गरिँदो रहेछ भन्ने कुरा। एकबद्धता सबै एका सङ्घको काम गरेर प्रदेशमा गएर काम गर्यो भने ओहो यो त माथिको मान्छे यहाँ आयो भनेर एकबद्धता कायम हुन्छ है त। यो कुरा पनि बुझ्नु होला। योजना र विकासमूलक अन्तर सम्बन्ध भन्यो। विभिन्न किसिमका अरू योजनाहरू बनाउँदाखेरि पनि एकाअपसमा उनीहरूको बिच सम्बन्ध हुन्छ। कसरी नेपालको विकासका लागि तिनै तहका सरकारले योजना बनाउँदा एकअर्काको परिपूरक भएर काम गर्नुपर्छ, एकअर्का मिलेर काम गर्नुपर्छ। ठुला राष्ट्रिय गौरवका योजना सङ्घले बनाउँछ, जो एकदम माथि एकदम इम्पोर्टेन्ट कुराहरू जो ठुला ठुला योजनाहरू त्यो कसले बनाउँछ, सङ्घले बनाउँछ भन्यो। मझौला योजनाहरू प्रदेशले बनाउँछ, ठिक ठिकैका केले बनाउँछ, प्रदेशले बनाउँछ। साना तथा समुदायमा आधारित योजनाहरू स्थानीय तहले सञ्चालन गर्दछ भन्यो है त। यो कुरा पनि बुझ्नुभयो होला। अर्को राजनीति तथा द्वन्द्व व्यवस्थापनमा अन्तर सम्बन्ध भन्यो। कुनै द्वन्द्व भइरहेको छ भने प्रदेशले पनि आफ्ना के भन्छ सुरक्षाकर्मीहरू पठाउने गर्छ सङ्घ केन्द्रमा, वा कुनै विपद व्यवस्थापन आउला सङ्घ प्रदेश स्थानीय तह सबै मिलेर काम गर्छन् त्यस्तो बेला। यहाँ पनि त्यही भन्न खोजेको है त। तिनै तहबीच हुन सक्ने राजनीतिक वा अधिकार क्षेत्रको विवाद समाधान गर्न संवैधानिक व्यवस्था गरिएको छ। संविधानको धारा 234 अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। त्यस्तै कानुनी विवाद समाधानका लागि सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था गरेको छ। सङ्घ प्रदेश र स्थानीय तहबीच कुनै विवाद आयो भने पनि संवैधानिक रूपमा कानुनमा पनि व्यवस्था गरेको छ। उनीहरूबीच कसरी समाधान गर्ने भनेर परिषदै बनाएको छ। यहाँ अन्तर प्रदेश परिषद भनेको बनाएको छ, त्यही हिसाबमा पनि समाधान गर्न सकिन्छ भन्यो है त। यसरी उनीहरूबीच अन्तर सम्बन्ध रहेको छ। निष्कर्षमा के भन्यो, सङ्घ प्रदेश र स्थानीय तह एकअर्काको प्रतिस्पर्धी नभई परिपूरक हुन्। उनीहरू कम्पिटिसन गर्ने होइन, उनीहरू साथी साथी भाइ भाइ हुन् भन्यो। यी तीन तहबीचको प्रभावकारी समन्वयले नै मुलुकमा सुशासन, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्भव हुन्छ। यी तिनवटा मिल्यो भनेपछि मात्र देश अगाडि बढ्छ, मिलेन भनेपछि डामाडोल हुन्छ। त्यही भन्न खोजेको है त। अब जाउँ लास्ट क्वेसन 22 नम्बरमा है त। धेरैजसो सहरहरूको विकास बृहत गृह योजनाको निर्माण नभइकन अव्यवस्थित सहरको रूपमा विकास भएको पाइन्छ। यसका कारणहरूको पहिचान गरी लेख्नुहोस् भन्यो। अहिले सहरहरू प्राय योजना नबनाएर प्राय ड्याङ्की ड्याङ योजना नै निर्धारण नगरेर बनाइएको हुन्छ। त्यसले गर्दा अव्यवस्थित भएका हुन्छन् सहरहरू, प्राय व्यवस्थित रूपमा चट्ट परेको हुँदैन। त्यो किन त, कारणहरू के के हुन् भन्न खोजेको है त। माथि परिचय दिएको छ चट्ट पारेर। नेपालको सहरको विकास योजनाबद्ध हुनुको साटो अव्यवस्थित हुनु एक गम्भीर समस्याको रूपमा देखिएको छ भन्यो है त। यो आफै पढ्नु होला। पहिलो कारण के हो त, दीर्घकालीन योजनाको अभाव भन्यो। योजना नै नबनाउने के, लङ टर्म योजना नबनाउने, अहिले फ्याट्टाफुट्टा गरिहालौँ न भन्ने सोच हुनु के, लङ टर्म भिजन नहुनु भन्यो। सहर विकासको सुरुवाती चरणमै गृह योजना निर्माण नगरिनु, कहिलेकाहीँ योजना बनाइए पनि त्यसको कार्यान्वयन नहुनु वा समयमा अवधि नगरिनु, योजना बनाए पनि समयमै नसकिनु के, नगरपालिका मन्त्रालय र योजना आयोगबीच समन्वय नहुनु, हाम्रो स्थानीय तह सरकार मन्त्रालयबीच पनि मेलमिलापै नहुनु के, ड्याङ्गी ड्याङ फाइट भइराख्नु। अर्को जनसङ्ख्याको अत्याधिक केन्द्रीकरण। है सहरमै रोजगारी छ, सहरमै शिक्षा छ, सहरमै स्वास्थ्य छ भनेर जम्की ड्याङ गहान सहरमै जति बिनाको मान्छे खनिनु के, हो त्यो भनेको जनसङ्ख्याको अत्याधिक केन्द्रीकरण, सहरतिरै मान्छे जान खोज्नु। अर्को कानुन र नियमको प्रभावकारी कार्यान्वयन नहुनु, कानुनहरू पनि राम्रोसँग लागुै नहुनु, भूमि ऐन होला, के अरे मापदण्डहरू बनाइएका होलान्, ती राम्रोसँग कार्यान्वयन नगरिनु क्या। जस्तै सहरी योजना तथा निर्माण ऐन, भूमि उपयोगी ऐन आदिको कार्यान्वयन नहुनु, कमजोर हुनु, भवन निर्माणको अनुमति मापदण्ड र फिल्ड अनुगमन प्रभावकारी नहुनु, अवैध संरचना अतिक्रमणमाथि नियमित कारबाही नहुनु, पुरा सुकुम्बासी भनेर बस दिहान, बिना काममा जहाँ पाए त्यहाँ घर लगाइदिहान, हो त्यस्तोले गर्नाले पनि यो अव्यवस्थित भएको छ भन्यो। अब अर्को संस्थागत र स्रोतको अभाव भन्यो है त। स्थानीय तहमा सहरी योजनाको लागि प्राविधिक जनशक्तिको अभाव हुनु, त्यहाँ योजना बनाउनुको लागि स्रोतै जनशक्ति नहुनु, इन्जिनियरै छैनन्, भए पनि अलिक ती घुस खाएका इन्जिनियरहरू छन्। अर्को अपर्याप्त बजेट अनुदान र स्रोत सुनिश्चित नहुनु, कहीँ योजना बनाउनु पऱ्यो मजासँग यहाँ राम्रो एउटा ढल बनाइदिउँ, यता राम्रो पार्क बनाइदिउँ भन्यो भने बजेट सुक्खो नै छैन, ड्यामकी त घुस खाएर सब सक्दिए। अर्को गृह योजना तयार गर्न महँगो र लामो प्रक्रिया, साना नगरपालिकाको ध्यान ढाड्न नसक्नु। गृह योजना एकदम लङ टर्म डेभलपमेन्ट प्रोग्राम सोच्नु नगरपालिकाले त गर्नै सक्दैन, गर्यो भने पनि एकदमै धेरै खर्चिलो छ है त। अर्कोमा जाउँ, राजनीतिक र विकासकर्ताको स्वार्थ, आफ्नै स्वार्थमा मलाई कुनै फाइदा हुनेछ भने मात्रै गर्ने, फाइदा हुने छैन भने चाहिँ नगर्ने क्या, त्यस्तो स्वार्थमा केन्द्रित। विकास निर्माणमा राजनीतिक हस्तक्षेप, अल्पकालीन लाभका लागि दीर्घकालीन योजनालाई व्यवस्था, राजनीतिक हस्तक्षेप, कसैको जग्गा कुनै सुकुम्बासीमा बसेको छ भने चाहिँ ओ यिनीहरू मेरो भोट ब्याङ्कहरू हुन् है, यहाँ डोजर चलाउने होइन, धेरै सुन्नुभयो होला हजुरले। यो घर जग्गा व्यवसायी वा विकासकर्ताहरूको योजना विपरीत व्यावसायिक संरचना बनाउने दबाब दिनु, स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनको दृष्टिले अनियन्त्रित विकासलाई प्रोत्साहन दिनु भन्यो। ए चुनाव हुन लाखा नजिक यार, मैले फटाफट रोडहरू बनाउनुपर्छ, रोड बनाएको देखेर उनीहरू मलाई ड्यामकी ड्याम भोट हाल्छन् भन्छ, रोड त बनाउँछ, कस्तो रोड बनाउँछ, बाढी आयो भने चाहिँ झाडुले कुच्चोले फोहोर सफा गरे जसरी रोडै सफा गरेर लगिदिन्छ। त्यस्ता खालका विकास भई गर्छन् है त। त्यसले गर्दा अव्यवस्थित सहर बन्छ। यो कुरा पनि मजासँग बुझ्नुभयो होला हजुरहरूले, मैले राम्रोसँग बुझाइसकेको छु। आजलाई नै चाहिँ हामी यति नै गरौँ, यसपछि हामी फेरि अर्को पाठ ल्याएर नै आउनेछौँ। तबसम्म हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। Bye bye.